ल गीत बजाऊ, गीत बजाऊ।
ल happy birthday to you, happy birthday to you, happy birthday भन्नु बजै छिटो, ह्याप्पी बर्थडे बजै दबाई। Cheers, happy birthday Arvind.
Thank you.
अब हामी रक्सी नखाने मान्छे, यस्तै दुध चेयर्स।
यस्तो होइन, यस्तो हो, यस्तो हो, त्यस्तो।
यस्तो हो।
नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा welcome to another episode. अब दसैँ लगाएपछि त अब नयाँ कपडा लाउनु परिहाल्यो र मेरो बहिनीहरू आज साथमा छ। सुप्रिया कसले ल्याइदिएको तिमीहरूले होइन के अरे, यता चाहिँ
म कपडा कसले ल्याइदिएको?
बाहिरबाट आएको।
सेलिना, यो खै बाहिर त बाहिरबाट आएको नि, यता चाहिँ mister handsome single boy Arvind, as always सिङ्गलै भएर जाने हो क्या।
नमस्ते जोरले। As always, as always.
र अहिले हामी भदौरे आएका छौँ। भदौरे किन आएका छौँ रे?
बजै भेट्न, बर्थडे मनाउन मेरो।
अनि कसको? ल सर र कमेन्टभरि ह्याप्पी बर्थडे अरविन्द भनेर यसो शुभकामना दिनुहोस्। अब सिङ्गल मान्छेलाई के छ त हो, कोही सधैँ सिङ्गलै जाने हो क्या तिमी र सुशील त यार।
अनि यो वर्ष त म सुशील दाईको लागि नसोचे नि आफ्नो लागि चाहिँ सोचिदिन्छु। अब
त नि मिस्टर हाक्कु पनि अब आउने बेला हुँदैछ, त्यसपछि फेरि भेटघाट होला। र बहिनीहरू चाहिँ अब उता बेलायतमा बसिरहेको अनि गाउँघर मिस भएको हुन्छ नि त, त्यो भएर अनि गाउँघर देखाऊँ भनेर खास गरी उनीहरूलाई इन्भिटेसन त थिएन,
होइन, हामीलाई बोलाएको।
बर्थडेमा इन्भिटेसन थिएन, मैले जबरजस्ती लिएर आएको। बिचरा अर्ग्यानिक खाना पाएको छैन नि त होइन, अझ खाली हात आएका छन्।
यो चाहिँ के हो?
त्यो चाहिँ मेरो गिफ्ट। हामी आइपुग्यौँ भदौरे। दसैँको माहौल के कस्तो छ अरविन्द गाउँमा?
राम्रै छ दाइ,
हो, के को मासु खान बोलाएको रे आज बजैले? च्याङ्राको मासु। धेरै पछि आइयो नि त भदौरे पनि, भयो होला है 5-7 महिना त भयो होला।
धेरै भयो।
यहाँ गाउँमा के खाइन्छ, के चल्छ धेरै अहिले? त्यही खसी बोका च्याङ्रा हो।
अन्त च्याङ्रा च्याङ्रा र खसी
कुखुरा त कमन भइहाल्यो, दसैँ आएपछि खसी नै हो क्या होइन?
कुखुरा पनि के खाने दसैँमा पनि त्यही छ कुखुरा त के।
हेड त्यस्तै हो, लोकल पनि। फ्रेस हावा,
त्यो त मेरो घर अगाडि चल्ने
शीतलो छ कि है। त्यहाँ तल पोखरामा कति 32 डिग्री सेल्सियस थियो, यहाँ अलरेडी 19 छ अहिले चाहिँ। यस्तो मिस भएछ। अनि बहिनीहरूलाई पनि फेरि गाउँघर एकदम मनपर्छ, त्यही भएर लिएर आएको। यहाँबाट के सुप्रिया तामाकी जाने यता लेफ्ट, यताबाट तामाकी भिलेज, त्यो खाली गाउँ, रित्तो गाउँ।
ए, तपाईँहरू त्यो मै खाएको होइन?
कोदोको सेलरोटी खाएको। Welcome to सानो घर। धेरै पछि आयो सानो घर। काले भुक्न थालिसक्यो, त्यो काले चाहिँ यस्तो डेन्जर भुक्छ, नछौ है त्यो कालेलाई, डेन्जर एग्रेसिभ छ, टोकिहाल्छ।
बाँधेर राखेको होला नि।
बाँधेर आएछ। बजैले इन्भाइट गर्नुभएको। अनि अघि भने चाहिँ साँच्चैको फेरि जोक गरेको होइन, अरविन्दको आज जन्मदिन पनि परेको छ र अरविन्द अहिले 25 वर्ष भयो होला सायद, ठ्याक्कै हो 25 वर्ष भयो अरविन्द चाहिँ।
ट्याक्कै है।
ल हेर्नुहोस् कति पछि निस्किन पायो कोदै, लगभग अब फल्ने बेला भइसकेछ है, धन्दै पल्टेको। अब एक महिनामा पहेँलो हुन्छ यो अरविन्द कोदो?
लाग्यो ल अझै 2 महिना जति।
ए अझै लाग्छ? हुन त धानपछि बल्ल यो काट्ने हो कि होइन? ऊ काले कराउन थाल्यो।
म त कुकुर सर्दै गर्छु है, बाँध्नु त बाँधेन।
कुकुर बाँधे छैन? Welcome to सानो घर। भिडियोमा जहिले हेर्थेँ है, आउनु मन लाग्थ्यो क्या ग्रिनेरी के है,
बजेलाई के भ्लगमा देख्दै थियो कि बाजेको याद आउनु कि
बच्चालाई भेट्न मन लाग्थ्यो? ए ए अँ त नि, अनि धेरैलाई त्यही हुन्छ।
बाजे पनि कस्तो एक्टिभ थियो नि त।
बजै बाजेहरू मैले गाउँघरको देखाउँदा धेरैलाई आफ्नो बाजे बज्यूहरू मिस हुँदो रहेछ। अर्ग्यानिक लाइफ कुखुरा र बजै उता माथि हुनुहुन्छ। हेलो काले, काले फेरि एकदम एग्रेसिभ छ कि, अँ रिसाउँछ, बाँधेछ, नजिक नजाऊ रिसाउँछ एकदम। काले भयो, बस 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 भयो। ल हामी आइपुग्यौँ सानो घर आइपुग्यो। छेज्यालो सबन मो के छ बजै हालखबर?
राम्रो।
विजया दशमीको धेरै धेरै शुभकामना बजै मेरो बहिनीहरू।
नमस्ते बजे।
गाउँ देखाउनु ल्याएको बजैलाई हेर्ने भनेर। दुईटा दुईटा हो, छिटो दुला पाओस् भन्नु त।
पाउँछ नि हो कि।
के छ बजै हालखबर?
राम्रै छ बाबु।
सन्चै हुनुहुन्छ? दसैँ लाग्यो?
दसैँ लाग्यो बाबु।
या खसी फुल दसैँ लाग्यो खै। यहाँ चुप्पा खै त नि। के के छ यहाँ? च्याङ्राको मासु बसाइराखेको छ के अरे हो र?
यति हो बाबु।
ए कति धेरै फुल टिप्नु भएर चाहिँ बजैले।
खोइ अरू आएको
पछि र अब हामी खान्छौँ मिठो मिठो खाना। अब के के पाइरहेको छ। ए
ल
ऊ अरविन्दलाई पनि।
ऊ तपाईँको नातिनी
मेरो जन्मदिन हो नि बजै आज।
ए अँ त नि, खोइ जन्मदिनको शुभकामना भनेको बजै।
ए ह्याप्पी बर्थडे भनिदिनु न।
खोइ ह्याप्पी बर्थडे भनेको।
हात्तीबुट्टे
फेरि भन्नु त के भनेको?
हात्तीबुट्टे
ह्याप्पी बर्थडे हो।
दुईटा हो। ए thank you आएर यहीँ लिन आफेर
होइन राम्रोसँग भन्नु कि बजै, साँच्चीको भन्नु त नाति। ह्याप्पी बर्थडे भन्नु न।
दाँत नभएर त्यो ह्याप्पी बर्थडे
के भन्ने रे? हात्ती बटे हात्ती
अँ
ह्याप्पी होइन, ह्याप्पी ह्याप्पी
हात्ती होइन,
हात्ती बटे
बर्थडे बर्थडे।
भनेको जन्मदिनको शुभकामना भनेको अङ्ग्रेजीमा।
खेरो भयो।
आशीर्वाद दिए भइहाल्यो नि, जिस्काएको हजुरलाई आशीर्वाद सधैँ दिइरहेको छ कि नातिलाई होइन बजै? सब ठिकठाक छ? के के रोप्नु भयो बारीमा?
बारीमा फुल रोपेछ, सेतो रोपेछ, रातो रोपेछ,
हजुर हजुर।
ऊ निलो मिलो रोपेछ
अँ कति रोप्नु भयो रहेछ। अनि यति धेरैजनाले भिडियो हेर्नुहुन्छ, सबैजनालाई दसैँको शुभकामना भन्नु यहाँ हेरेर ल।
सबै। मैले ए कसरी भयो?
हजुर आशीर्वाद दिनु, दसैँको शुभकामना राम्रोसँग मनाऊ है भनेर भन्नु सबैलाई यहाँ।
दसैँ वर्षको
दसैँको
दसैँको शुभकामना, शुभकामना माना है बाबु।
हजुर हजुर। अनि आशीर्वाद छ भनेर आशीर्वाद दिनु।
मेरो आशीर्वाद छ बाबाहरूलाई राम्रो भएर।
धन्यवाद बजै। हजुर ल बजैलाई पनि धेरै धेरै शुभकामना। बजै अझै निरोगी हुने, 100 वर्ष कट्नु पर्यो अझै होइन?
अब त के हो के हो खोइ।
अस्ति नै के भनेको थियो, दसैँमा हुन्छ कि हुन्न भन्थ्यो अनि भएन त नि होइन? दसैँ आयो नि त अब। ल अब हामी एकछिन बस्छौँ, बसौँ ल। यिनीहरू त जहिले भिडियोमा मात्रै देखेको बहिनीहरूले। अँ यहीँ बसे हुन्छ। र तल हेर्न जाऊँ न, देखाइदिन्छु नि। सो यही हो सानो घर। अनि कान्छी आमा हुनुहुन्छ?
कान्छेमा
कान्छी आमा नमस्ते।
क्यामेरा अफ गरेर कान्छी आमा नमस्ते।
ए क्यामेरा अफ गरेर कान्छी आमा सन्चै हुनुहुन्छ?
ए क्यामेरा अफ हाल।
ए उहाँभित्र पकाउँदै हुनुहुँदो रहेछ कान्छी आमा। ए नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर। कान्छा चाहिँ कहाँ हुनुहुन्छ त?
कान्छा अहिले उता खसी काट्नु जानु।
ए नयाँ खसी काट्दै चाहिँ।
मासु खायो भन्छ, मासु खायो फेरि।
धेरै पछि भेट्यो बाबु।
हजुर बिजी भएर एकदमै
बाबु त आज पनि आउने थियो कि आउने थिएन, मेरो नातिले जाउँ कि जाउँ भनेर आयो।
आज। ए होइन जाम कि जाम त्यति
ल
हामी आउने भनेर नै कुरा भयो थियो।
साह्रो नि भनेको होइन,
अनि
च्याङ्रा काटेछ भन्ने बित्तिकै दौडेर आएको।
मासु खानु आउनु पर्ने, लुच्नु पर्दैन अब।
ए
होइन बजै, हामीलाई भेट्न मन लागेर तपाईँलाई।
तिमी एक्लै खाने मासु, तपाईँ एक्लै खाएर त कहाँ भयो त मासु?
ए
अनि
बजै पनि तपाईँको दाँत छैन भनेर केरा र नानी
मैले नि यहाँ बजैलाई,
दुध खाने नि पहिला।
कस्तो छ?
बजै दबाई,
दुध खायो तपाईँ हो बाबु?
दबाई त खानु पऱ्यो नि होइन है बजै? अनि खोइ यहाँ त आमालाई मैले किनिदियो भन्थेँ खै।
आमै छ।
हजुर हजुर।
ए बाबु
ओ धन्नै दबाई पल्टेको, अस्ति नै आउनै नभ्याउने अनि।
बाबु राम्रो भएर मन्दिर ऊ पुगेर
हजुर यो त बजैलाई होइन, यो त ए बर्थडे बोय, बर्थडे बोयलाई नि गिफ्ट छ यार।
ए हो,
अँ यो चाहिँ यस्तो फालिहाल्नु पर्ने रहेछ, प्राइस ट्याग रहेछ।
वर्षको 4-5 चोटि आयो भने यस्तो बर्थडे त यार।
ल happy birthday, ल आशीर्वाद छ।
Thank you sir, thank you so much. के छ अरे बिजामा?
आशीर्वाद मैले पनि
ए बजैले फुलै फुल लगाइदिनु।
आशीर्वाद।
ए कता खसिरहेको छ।
दुध खाइदिउँ पहिला
फुलहरू। ए अँ अरू चिज भागिन्जेल खाइदिउँ न, अर्ग्यानिक कुराहरू के के छ।
है, पहिला दुध खाइदिउँ।
यहाँ तल हेर्न जान्छु, जाऊँ न हेर्नु। यहाँ तल चाहिँ कटेजहरू हो क्या। पहिला चाहिँ सुरुमा आउँदा हामी आउँदा त टेन्टहरू थियो, कति राम्रो फुलहरू फुलिरहेछ त है। हुन्छ, कति राम्रो है फुल। पहिला यहाँ तिनवटा टेन्ट थियो कि, एउटा दुईवटा, अहिले चाहिँ यो कटेजहरू बनाएको छ। अनि हामी डाइनिङ एरिया चाहिँ यो थियो, पहिला सानो थियो, अलि ठुलो भएको रहेछ।
भ्यू हेर्दै हो क्या।
ए यतैबाट पनि जाने ठाउँ रहेछ नि त अहिले त, पहिला त यो थिएन कि।
डिनर।
यहाँ डेक छ अझै,
ए अँ मलाई याद छ।
यस्तो कटेज छ। यो चाहिँ कटेज, म नि फर्स्ट टाइम देखेको कटेज चाहिँ।
ओहो देश परेर त। नाइस।
अहिले त धेरै ठिक भएछ, पहिला त हामी त टेन्टमा रमाइलो हुन्थ्यो, टेन्टमा नि हामी बस्छौँ खान्छौँ एकछिन आनन्दले इन्जोय गर्छौँ यहाँ अर्ग्यानिक फुड र यहाँ टाइम। अनि बाई the way साँच्चीको यो चाहिँ गिफ्टै हो, यो चाहिँ मिस्टर मिलन थापाबाट। मिलन थापा मात्रै नभनौँ, ममता बहिनी पनि।
ए हिजो भर्खर को अहिले आएको?
अँ हिजो भर्खरको होइन एउटा उसै आएछ, प्याकेजै आएछ, त्यहाँबाट यस्तो हेरेको त टी सर्ट रहेछ, आज लगाइहाल्नु पर्ने यो चाहिँ लाग्यो।
अर्को प्याकेज भेट न, अर्को प्याकेज
के अरे खोइ कहिले हो अब तिमीले भन न कहिले हो, कहिले हो।
हतार भएर हो।
आइपुग्यो अर्ग्यानिक।
काँक्रो
ल खानुहोस्।
कति राम्रो रहेछ यसरी रोलीले बाँधेर
के फुल प्लिज, काँक्रो।
है, कति राम्रो। यो बोक्रा साह्रो होला हो दाइ।
ठिकै, म त बोक्रा नखाउनु त, हिजो नै यस्तै अर्ग्यानिक खाइरहेको। कस्तो मिठो स्वाद है।
तपाईँले लन्च खाएको? ब्रेकफास्ट पनि खाएको छैन? What?
First कुरा है खाएको आज दुई भन्दा साढे हिजो धेरै खाएको न,
त्यो भएर कस्तो दुब्लाएर त दाइ। कति राम्रो देखेको यहाँ। पहिलाको भन्दा क्या।
पहिला भन्दा होला नि। क्या मिठो, क्या पिसफुल छ है आनन्द। त्यो भएर त ब्रेकको लागि आउँछ नि हामी। ओ मेन कुरा त बल्ल आइपुग्यो यहाँ।
के प्लेट हो होइन?
डोबो
प्लेट के चौरसको जस्तो के
म हात धोएर आउँछु।
चरेसको यस्तो कलर हुन्छ।
जस्तै भनेको के सेप के सेप।
ए सेप
ला कस्तो खालको नाम भएर पेट दुख्यो, पेट दुख्यो क्या, पेट दुख्ला दुख्ला जस्तो भयो।
किन? आहा यस्तो मिठो चटनी, टिमुर आएको छ, गोलभेडा आएको छ, लसुनको स्वाद है दामी।
पिरो छ टेन्सन अन रहेछ।
ठिक्कको ठिक्कको चाहिने जति पिरो।
ओहो दुध पनि हो।
ओहो
यही खानालाई।
यही त नि मेन यहाँ।
दही होइन?
दही होइन रे, दही पनि मागेको रहेछ। यस्तो बाटो यार, म भन्दा नि बाटो चिन रे यार। यस्तो बाटोको दुध पनि हो रे, पछि त दही होइन रे। डेन्जर ट्याक्टिक्स के।
गाउँको नि दही मिठो हुन्छ नि त।
Cheers, happy birthday Arvind.
Thank you.
अब हामी रक्सी नखाने मान्छे, यस्तै दुध चेयर्स। अब अरविन्दको छिटै
त्यो होस् है, त्यो होस्, त्यो होस्,
छिटै होस्, त्यति भन्छ बुझ्यो।
अरूमा केही पनि छैन, त्यही मात्र होस्। अब
ओ क्या तर,
ज्ञानी त म पैदाइसी हो नि, बच्चाबाटै हो नि,
ओहो ज्ञानी होस् भन्छ, ज्ञानी छैन ज्ञान, ज्ञानको भण्डार होस् भन्छ, ज्ञान नरहेछ क्या, घरबाट त्यस्तो आयो।
धेरै ज्ञानी छु नि।
ए बजै यी लिए है हामी त है, म त भन्नै बिर्सेछु। खाइयो मिठो भएर चेस गरेर सबजना।
तपाईँले नखानु बजै?
सोखाको
बजै तपाईँलाई त हामीले टिभीमा हेरिरहेको थियो के।
सुनेन होला।
सुनेन,
सुनेन?
तपाईँलाई टिभीमा हेरिरहेको थियो रे के? अझै त्यहाँ बस्नु पर्यो। हट्छु म।
बस बस बस।
के छ त नयाँ हालखबर?
ए त्यस्तै हो बाबु।
दसैँ पनि आयो है भन्दा भन्दा है।
अँ आया आया भन्नुपर्ने बाबु।
हो, किन अस्तिबाट आउने भनेको म त हेर्नु न व्यस्त भएर धेरै, म के कामले व्यस्त भएर आउनु नपाएको।
म अँ अँ
अनि आज चाहिँ दसैँको बेलामा चाहिँ आउँछु सोचिरहेको थिएँ, अनि ठ्याक्क आज अरविन्दको जन्मदिन पनि पर्यो, अनि आज चाहिँ जाम भनेर।
अँ अँ के हो काम होला बाबु गएको रे।
काम धेरै, साथीहरू पनि सबै विदेशबाट बल्ल 11 वर्षपछि कोही 6 वर्षपछि छुट्टी आएछ। साथीभाइहरूसँग हिजो अस्ति नै व्यस्त थिएँ, परिवारसँग भनौँ न। अब बल्ल यहाँ आउन पाएँ।
नानी त आएछैन।
नानी आएको छैन, अब बिस्तारै आउला नि। नानीलाई यहीँ हेलो भन्न, नानीलाई हेर्छ,
मेरो आँखै देख्दैन बाबु।
हेलो भन्नु न,
नानी हेलो
हेलो भन्नु, राम्रोसँग बस्छ है भन्नु।
नानी,
ए होइन होइन, पछि भिडियो हेर्नुहुन्छ कि?
ए नानी राम्रोसित बस है नानी।
बजेले चाहिँ फोन भन्नुभएको छ कि, अनि यो भिडियो खिचेको अनि पछि हालेपछि उता हेर्छ नि त नानीले, अब पुगिसक्यो उसको कानमा, तपाईँले राम्रोसँग बस है भनेको।
उहाँ सुनिहाल्यो है बाबु।
सुनिहाल्यो कि है, कति छिटो। बजै पनि तगडा हुनुहुन्छ बोल्नमा, मलाई जित्नुहुन्छ बजैले बोल्नमा है बजै। अरविन्द, बजै कति एज हुनुभयो अरे अहिले?
88 कति भन्ने रे? 8 अनि 8,
कति उमेर भयो अरे तपाईँको भन्दा कि 8-8 हो?
बाबुले भन्यो है त्यति हो।
ए त्यति नै हो, त्योभन्दा बढी नबोल्ने आफू। दुईवटा 8, 88,
8 अनि 8।
88 मात्रै। कति मिठो बाक्लो दुध के, बजारमा यति बाक्लै हुन्न, बजारमा त मिसावट हुन्छ जस्तो लाग्छ कि, यति बाक्लो हुँदैन।
म त कहिले
अनि अस्ति बजैसँग घुमघाम गरियो है, अस्ति घुम्यो नि त हामी पोखरा।
अँ त्यसरी घुमिनु बाबु।
अनि त्यसपछि तपाईँलाई गाउँ छोड्न आउने भन्ने थियो कि नि, अनि एक दिन एक दिन भन्दा भन्दा बस्यो, पछि हडताल भयो के के भयो कि, अनि पछि बजै आफै आउनुभयो कि, नत्र मै आउँछु भनेको थिएँ त्यतिखेर। पछि
भयो नि बाबु कहाँ भन्ने मान्छे पनि पऱ्यो।
होइन म आउँछु भनेको थिएँ तपाईँलाई छोड्न, अनि क्या के के हडताल मार्ने के के भयो नि त देशभरि, जलाउने भयो।
अँ बा त्यो धुवा पुत्तु आउँदाखेरि मलाई डराएर कर्जाम कर्जाम लगाएर माने।
ए बजै पोखरा थियो त्यतिखेर? ए हजुर हजुर,
अँ म वहीँ थिइनँ बाबु। अँ पछि जाने हो बजारमा, भोलि जाने पछि जाने भन्दा
रिसाएको है मसँग कति दिन है तिमी है।
त्यही त नि, जाने भन्दा भन्दा अनि एक्सटेन्ड भएको भए भएको बजेको भिजा अनि पोखरामा। यसरी अँगालो मारौँ न, किन लाज मानेको?
लजाउँछ के
ए
ल अब भोलि पर्सि फेरि आउँला, आज त अब हामी खाइन्छ गइन्छ, उता बजारमा काम पनि छ क्या बजै, अनि फेरि एक दिन बस्ने गरेर आउँछु।
अँ अँ
त्यो लामो कपाल भएको केटा आउँदैछ अब विदेशबाट, त्यसपछि फेरि आउँछु, अनि फेरि 3जना ग्लासमा हालेर दबाई खानुपर्छ है,
अँ अँ
दबाई
दबाई त खानु परिहाल्यो नि होइन।
के भने त
अनि मासु कतिको खानु भयो दिनदिनै हो?
मासु?
हजुर
अँ मासु त खाँदैछ बाबु दिनदिनै।
दिनदिनै। खै दाँत कति छ र मासु टोक्ने? दाँत कति छन् मासु टोक्नलाई?
दाँत त थुप्रै छ बाबु, दाँत त थुप्रै छ हौ।
बजेको दाँत छैन क्या, पिल्सेर खानुहुन्छ क्या त्यो प्रेसर कुकरमा? कुकुरमा कि कुकरमा रे?
कुकरमा अथवा अलि जाने रे बाबु, अथवा अलि जाने।
कुकरमा, प्रेसर कुकरमा। हजुर हजुर, प्रेसर कुकर। शीतल हो कि घर त, बजारमा त गर्मी छ बजे। तपाईँहरू मेरो एउटा फोटो खिचौँ यस्तरी है, हुन्छ?
भयो बा, फोटो पनि कति खिच्ने हो।
कति खिचेछ र? एउटा खिचौँ न ल, 1 2 3 भन्छ हाँस्नु है, दाँत देखाउनु है, त्यो
हरेर खिच्छ
दाँत
सबै दाँत देखाउनु है, 1 2 हाँस्यो।
दाँतै नहुने के दाँत देखाउने बाबु।
ल म फोटो खिच्छु अब। भैँसी बसिरहेको चाहिँ खाँदै बस्दै। हेलो, खै यतापट्टि अर्को छ। हेलो, ए हामी यता हेरेर यहाँ हेर न काँक्रो ठुलो नदेखिरहेको थियो है। ठ्याक्क खाने बेला भएछ यो। अनि यता चाहिँ खुर्सानी रहेछ टन्नै। खाछु मैले यहीँ आउँदा खाएको छु नि त्यो रुख टमाटरको। मैले घान्द्रुकतिर जाँदा खाएको थिएँ क्या यो रुख टमाटरको चाहिँ।
हामी सानो त हाम्रो घरमा थियो कि।
ए रातो भएपछि बल्ल मिठो हुन्छ नि त्यो त। अन्त हरियो छ पुरै।
ऊ
के भन्छ नि यसलाई चाहिँ?
मकैलाई मकै भन्ने बाबु,
कस्तो मकैलाई मकै हो?
अरू के भन्ने त?
होइन मकैको के भन्छ नि यसलाई बनाएर यसरी राख्नेलाई?
जुत्ता गरेको जुत्ता जुत्ता।
जुत्तो जुत्ता। ए कति धेरै सबै तपाईँले बनाउनु भएको चाहिँ?
अँ
धेरै बनाउनु भएछ है।
मुसले खाएर भयो, यताको सबै झऱ्यो।
हजुर
मुसले खाएर राति खाने अनि सबै झरेर कता छोडेर राखेछ।
हजुर। धेरै बनाउनु भएछ पछि है। सबै तपाईँले बनाउनु भएको जुत्ता? जुत्तो कि जुत्ता?
जुत्ता मैले बनाएको,
जुत्तो। ए
अब बोल्न सक्दैन, छोरो बोकेर ल्याउने यहाँ राख्ने, मैले गर्ने।
हजुर हजुर। ए अब यसलाई के गर्ने, कहिले खाने हो?
यसलाई यो अब उग्रेर छोडेर सुकाएर न्यानो लगेर भैँसीलाई कुरो गर्ने, मान्छे खानुलाई ढेँडो खाने, त्यही त हो।
हजुर हजुर हजुर। ए
ऊ त्यहाँ अलिकति छोडेर राखेको छ यहाँको, मुसोले खाएर आएपछि म पोखराबाट आएर यो मुसोले खाएछ र जुत्ता छोडेर माथि छोडेर त्यहाँ घाममा सुकाएर पिनेर ल्याला भन्थ्यो, त्यहीँ छ ग्यारो मात्रै।
हजुर हजुर। ए अब अलि पछि जाने नि है। ल ल बिउ पनि रन्नै हो ए हो र?
मुसो बिउ पनि रहने के हो बाबु? अँ मुसोले खाने पनि मुसोले खाएर।
ए हजुर। तपाईँले खाना खाइसक्यो कै चाहिँ? कै चाहिँ? ए हामी खान्छौँ अब खाना है।
अँ खा खा
खाना तयार भयो अरे।
भयो भने लाग्यो होला बिचरा।
ठिकै ठिकै, त्यस्तो भोक त लागेन। जम्मा 3 थाल जान्छ, 3 थाल मात्रै जान्छ होला, भोक लागेन धेरै।
किन भन्थ्यो
4 थाल खाऊ रे आज। ल हामी चाहिँ आज यहीँ टक्क गुन्द्रीमा बसेर खान्छौँ। हजुर बजै।
दहीसँग खायो भने खा, मसँग खायो भने खा।
ए हुन्छ हुन्छ, हस्।
खा खा।
छिट्टो मुहीमा बसेर खान्छौँ आज। कति थाल जाने योजना छ आज?
मलाई भोक लागेन।
भोक लागेन? ल भोक नलाग्दा जम्मा 2 थाल खान्छ बहिनीले होइन? यता
यस्तो खाएर आएको हो क्या हामी त दाइ।
खै ए डोनट सोनट। नेपाल आएपछि यिनीहरूको फेभरेट भनेको यो जहिले नि मिस नगरिकन बिहान बिहान डोनट, यो के भन्छ अरे आलुचप पकौडा चटनी अनि पफहरू धेरै खाने यिनीहरूले खाना।
पकौडा। Thank you.
ओहो दसैँ
चप्पल उल्टो भयो दाइ। धन्यवाद।
धेरै हुन्छ स्योर हो।
उयो होला मेरो।
धन्यवाद। सुरु गरौँ। तिमी कहाँ बस्छौ अरविन्द?
म यहीँ बस्छु।
हो ल
बल्ल दसैँ जस्तो भयो।
ल खाउँ, सुरु गरौँ। ल हामी सुरु गरेको दसैँ सुरु भयो हाम्रो चाहिँ।
बिजामा
बजै हामी खायो है, हामी त खायो है।
खायो है।
हस् हुन्छ, ल खाइयो।
ल दाइ सुरु गरेँ।
हस् हुन्छ।
खायो ल।
ल दिदी सुरु गरेँ।
हुन्छ।
ए सरी अगेन।
दबाउ केटा हो, दबाउ केटी हो। अब जहिले पनि हाकु त मिस भइहाल्छ, अब हाकु अलि दिनपछि आउँछ। यति चाहिँ जान्छ आज हाम्रो। खाइयो है, खायो बजै।
खायो ल पछि। हम त खाइसक्यो।
के को सुकुटी हो यो?
हजुर त्यो च्याङ्राको यो
ए मिठोको स्वाद। ल यो चाहिँ मेरो लास्ट बाइट, भोलि पर्सिबाट डाइट,
दसैँपछि डाइट, दसैँपछि डाइट।
दसैँपछि डाइट हो त। दामी मिठो खाइयो,
बल्ल भात खाइयो बाजे।
यस्तो मजा आयो। कालेलाई दिने हो क्या, फेरि सेम हो क्या, अर्को खाइदिने मात्रै हो।
सेम हो कि
ल हेर्दा हेर्दै अब केक पनि आयो।
यो त बल्दैन कि बल्दो रहेछ।
ह्याप्पी बर्थडे दाई।
धन्यवाद मेरो प्यारी बहिनी
ए बहिनीले ल्याइदिएको हो?
तिमीलाई।
ए हामी त बिर्सेको के, खाइयो मात्रै है, अनि केक त बिर्सेको।
होइन, हामीलाई बर्थडे भएर थाहा भएको भए त ल्याइदिन्थ्यो नि है।
ए भोलि नि त आउँछ नि टाइम, भोलि नि काट्न मिल्छ। बजै आउनु केक खान।
अस्तिको बर्थडे चाहिँ सुशील दाइले ल्याइदिएको थियो चौतारीमा। हरेक वर्ष यसरी बर्थडे काट्न पाए त भएन।
बजै आउनु।
होइन यति भन्नाले यत्तिकै काट्ने हो। यो के हो यो?
निभ्यो हो त, भुरभुरे क्या झिनी।
यो हो।
गीत गाउँ दुइटै एकैचोटि, दुइटै।
ल गीत बजा, गीत बजा।
ल happy birthday to you, happy birthday to you, happy birthday dear Arvind, happy birthday to you.
यो पनि समात।
Happy birthday भन्नु बजै छिटो, ह्याप्पी बर्थडे। अच्छा बुझी, ह्याप्पी बर्थडे।
हात्ती बोटे
ल सुरुमा मिठाई यही खाऊ है।
तेरो हात जुठो हुने भयो।
ए दाँतै छैन भने त्यो गाह्रो होला नि, क्रिम दियो हुन्थ्यो नि।
हो मेरो भगवान् यही छ। बजै पनि भगवान् हो नि है बजै है, के होइन?
हो है बजै। ल केक सेक काट्यो अब।
ल तपाईँबाटै सुरु गर्नुहोस्। गिजा त गप्प खानु न यति त।
कपाल मुखमा उ छ त।
के चाहिँ ए त्यो अर्को मिठाई छ भनेर
ए मिठाई खाइरहेछ अर्को।
घाँटीमा अड्केल है। ल आऊ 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 आऊ, सबैजना केक खान आऊ।
मिठो छ बजै, मिठो रहेछ, गुलियो रहेछ है।
बाबु
ल आउनु आउनु खानु, यति गप्प खाइहाल्नु, केही हुँदैन। ल आशीर्वाद देऊ। हो ल कान्छामा खाऊ।
भनी मुनि भएर मेरो माइला नाति त बेसुरी धन्य भएर है।
अँ
धनी भएर धनी त म सधैँ छु नि बजै, खाने त्यति खाइदिनु।
ल हामीले खुवाइदिनु पर्ने हो खासमा।
ल कान्छीमा आउनु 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 आउनु, टप्प मुखमा अलिअलि खाइदिनु।
मिठो रहेछ है बजै केक, गुलियो रहेछ है।
अँ बाबु, अँ गुलियो रहेछ।
खान हातले समात्न त पनि
ए सबलाई खुवाइदिने हो क्या।
ठिकै छ, सबैले अलिअलि खान्छ। ल यो तल त धेरै हुन्छ होला।
नपर्ने तपाईँलाई ह्याप्पी बर्थडे दाइ।
ल धन्यवाद। ल बहिनी मुकल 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 अलि मजाले हो। लिनु लिनु माइजू समात्नु, दिदी लिनु। Happy birthday.
ए ह्याप्पी बर्थडे रे ल, आफ्नो बर्थडे।
ए मेरो बर्थडेको
तपाईँलाई खुलाइदिन्छु पहिला, तपाईँलाई ह्याप्पी बर्थडे।
Thank you. अलिक ठुलो बाइट, अझ अलिकति ठुलो बाइट। होइन हुन्छ हुन्छ
यसै गरी हामी बर्थडे मनायौँ, टन्न खायो, मिठो खायो। अब एकछिन आराम गरेर निस्किनु पर्ला, रमाइलो भयो।
बाबुले त मुखमा हाल्दैन मैले त।
भयो। खै त दक्षिणा अस्ति बहिनीलाई त दिएको होइन पैसा, खै त मलाई?
अँ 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 हालिदिन्छ त।
हो अहिले ल्याऊ, अहिले ल्याऊ।
भोलि पर्सि दिन्छु भन्नु न बजै, अर्को दसैँमा है बजै।
मेरो आशीर्वाद भए पुग्दैन तिमीलाई बिच।
ओहो कहाँ मुछिदिएको,
होइन, तपाईँहरू खानु न।
ल
भयो भयो, अगायो अगायो।
भात मुछे जस्तै मुछेर खुवाइदियो बोजूले त, पुरा मुछेर खुवाइदिइरहेको।
डल्लो बनाएर के।
मैले पनि खायो।
नटी गर्ल, नटी गर्ल,
नट्टी गयो तपाईँ।
माथिका खाना मलाई इजो भयो हुन्छ।
हजुर हजुर।
खानु खानु,
खाऊ न बजै खाऊ।
फेरि खाने हो।
Happy birthday.
हात्तीपट्टि
राम्रोसँग भन्नु त, happy birthday.
Happy birthday.
Happy birthday Arvind भन्नु। खाना खानु बजै मिल्यो लास्टमा।
न अति धेरै भयो त्यो।
धेरै भयो।
के धेरै भयो खानु खानु। हामी अघि भर्खर भात खायो भने त्यत्रो अनि आफै त्यत्रो खाने
खानु
खाना नि खा
भने
हजुर हजुर बजै। यहीँ छ बजै।
खा
खा
2000
खाऊ।
बजैले त मुसेर क्या त्यो ढेँडो जस्तो गरेर डल्लो बनाइदियो कि।
कति सालमा 48 सालमा।
ल।
मलाई बोलाएको बजै, मलाई बोलाएको।
मैले उयिनीहरूलाई बाबु कुखुरा त भनेको बाबुलाई,
आह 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 भन्नु न फेरि।
बाबु त मान्छे हो, यो त कुखुरा भयो आ आ भनेको।
मलाई चाहिँ कसरी बोलाउने?
बाबुले त बाबु भन्ने हो, प्यारो बाबु। जति मही खाने आँखाउँदैन।
हो काले चाहिँ उता बसिरहेछ।
1 गीत 2 गीत 3 गीत 4 गीत 5 गुरुङको टाँस।
हाँस्यो, हात कस्तो गर्ने?
खोइ हात कस्तो गर्ने रे?
भिडियो।
ल 1 2 हाँस्यो। खै हाँसेको?
यस्तो होइन, यस्तो हो, यस्तो हो, त्यस्तो
यस्तो हो
खिच्यो ल, खिच्यो, राम्रो आयो ल। अझै खिच्ने भयो।
भयो भयो।
अब अर्को कस्तो गर्ने अब?
यस्तो गर्नु बजै,
यो होला नि
यस्तो यस्तो अब यस्तो
यस्तो
यस्तो।
यस्तो यस्तो
यस्तो गुड।
ए भयो ल, खिच्यो ल, निस्क्यौँ अब ल। हामी पनि निस्किन्छ, रमाइलो भयो एकछिन भयो पनि। ओहो के के हाल्नुभयो? अर्ग्यानिक फुड्स
गुन्द्रुक लखै खाएको
के के हो बजै यो? काँक्रो अनि इसरा।
ममालाई पिन्दाउ पिन्दा बजेलाई
इसरा लखै काँक्रा
बजेलाई पिन
हजुर
इसरा लखै
हजुर। ए
ओ बजे अझ ममालाई पिन्दिरौ
ममालाई ममाई पिन है विधे छु
आमालाई किन बाबु?
के हो यो? हजुर घिउ आमालाई? ए हस्, मलाई होइन?
तपाईँलाई होइन आमालाई
आमालाई, आमा र बाबालाई है।
ए
तिमी त अब त्यसो बल भन्छ कि रे, तिमी चाहिँ लेख छौँ हे बाबु।
ए आमा र बाबालाई। हस् हस्, धन्यवाद। हस् हस्, म घरै लैजान्न, मै खान्छु यो।
बाबु धेरै मोटाउँछ क्या यो खायो भने रे।
हजुर हजुर। ए हस् हस्।
तिम्रो खाएर बाबुले एउटा यत्रो छोरा पाउनु पर्छ है,
हजुर
दाइले पाउने हो कि छोरा?
यत्रो छोरा पाउनु पर्छ।
ए यो घिउ खाएर
यत्रो छोरा पाउनुपर्छ।
त्यति सानो?
छोरा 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 एउटा छोरा एउटा छोरी लिएर आउनुपर्छ।
हो त नि आमा, छोरा छोरी चाहियो सम्राट दाईको।
ए हस् हस्, पहिला आफ्नो नातिको नि बिहा गराउनु पर्यो।
नाति त मैले ढङ्ग छैन बाबु, मेरो ढङ्ग त छैन
बाबुले खोजिदिनु पर्यो
जाम खोज्न।
आफूले।
बिना।
अब सम्राट दाईले खोजिदिनु पर्यो बे।
आउनु, बाई बाई भन्छु म तपाईँलाई। यहाँ यसरी अङ्गल मार्नु परेन, आशीर्वाद त चाहियो नि त होइन र?
अब बाबाहरू दसैँको टिको लाएर राम्रो भएर है, मेरो आशिष त त्यत्तिकै हो
आशीर्वाद। ए त्यति मात्रै सक्यो आशिष ल।
नाता नातिनी पाएर बित, नाता नातिनी पाएर बित।
है। नाति त बिजे एउटा छोरा एउटा छोरी लिएर आइज आइज भनेछ त बाबुलाई।
ए ल ल हुन्छ, ल राम्रोसँग बस्नु है, फेरि भेटौँला छिटै।
अब आउँदा
राम्रोसँग बस्नु है, पछि भेटौँला है।
नानी राम्रोसित है बाबु है।
ल ल बजै, पछि भेटौँला बजै। ल ल आन्टी, मिठो मिठो खुलाएर।
राम्रोसँग बस्नु है बजै, पछि फेरि।
खानु खालो त बा औ खै खब्रो लागि औ किन त आया मैले त
आन्टीले यति लगाएको मैले अहिले माथि जानुहुन्न होला के रे युके।
आज त
नानी हुँ बा।
होइन होइन, अहिले त जाँदैन म, तिहार अथवा दसैँ तिहारको बिचमा आउँछु है बजै। ल राम्रोसँग बस्नु, bye bye.
Bye bye, tata, bye bye, Happy birthday.
Happy happy birthday, happy birthday. म कान्छी आमा गएँ है, आन्टी गएँ है। हस् बाई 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 बाई। हस् गएँ। ल जाउँ,
Bye bye.
ल जाउँ, छोटो मिठो भिजिट। कालु बाई बाई। बिचरा हेब्बी माया लाग्छ तर एकदम एग्रेसिभ भएर टोकिहाल्छ है।
उता जा ल्याऊ बल्ल आयो घर तँलाई।
यहीँसम्म आउनु बजै। बजै बाई बाई।
Bye bye. यस्तो पार्टी हान्नु।
बेलुका दबाई खान नबिर्सिनु है, बेलुका दबाई खान नबिर्सिनु। ल बाई बाई।
Welcome to Bhadaure. Hello सबन्मु, कहाँ पुगेर आउनुभयो हतियार लिएर?
सबन मु तर स्या थोबम ढ्याङ ढले से थोबा
ए ल हामी त लागे यही खाइसक्यो।
याइ स्या त सुने त्यहाँ दिने चाउ भएर खाने हो।
स्याहार त बेलुका अब वहीँ पोखरा गएर। अँ तपाईँ खाएर बस्नु है राम्रोसँग।
राम्रो
ल बाई बाई।
ए बहिनीको रहेछ हो कि?
बहिनी हो हजुर। कहाँबाट ल्याउनु भयो भेडा?
यो पोखरा।
ए पोखरा, ए वहीँ उसबाट हो कि हेम्जाबाट ल्याउनु भएको?
हजुर, याम्दी।
ए एमडी कहाँको हो यो, बझाङतिरको?
हजुर, खै यो भन्न त यिनीहरूले त जता पनि भन्छ है, सायद त्यहाँको हुनुपर्छ।
ए हजुर हजुर। हिँड्नै मानेन छ कि? मानेन जानै?
हजुर, यहाँ देखेर यो।
हिँड्नै मानेन? ए यसले साइडमा आइदिउँ न।
जा भाइ जा, भोलि त त पनि फेरि त्यही हो।
हेत्तेरिका यस्तो यस्तो अरविन्दहरू। गाउँको कोसेलीहरू पनि अब प्याक गरेर हामी चाहिँ निस्किन लागेको। बर्थडे बोयलाई thank you once again.
ल दाइ, we had a great time.
सानो घर फ्यामिलीलाई धन्यवाद। एकदम मिठो खाना भयो र रमाइलो टाइम भयो। अस्ति नैबाट आउने भन्दा भन्दा आउन पाएको थिएन। ल happy birthday once again, wish you त्यही हो, खुसियाली होस्, सफल होस्, सिङ्गल धेरै नहोस् भन्ने नै अब यो कामना हो क्या।
Thank you दाइ।
ल जाँदा जाँदै
यो वर्ष कट्ने बित्तिकै हुँदैन अब।
हो अब खुल्यो क्या बाटो।
अब त खोलिन्छ गरा जसो हटिएला नि आजबाट।
ए ल जन्मदिनको शुभकामना। अब धेरैले नै अब कमेन्टबाट विस गर्नुहुन्छ होला र अब सबैलाई हामीले त विस गरिरहेको छौँ दसैँको।
Thank you.
ल तिमी पनि दसैँको यसो शुभकामना आदान प्रदान गरिदिउँ त।
सबैजनालाई विजयादशमीको मङ्गलमय शुभकामना। अहिलेसम्म माया गरिदिनु भयो, साथ दिनुभयो हामी सबैलाई। Thank you so much. झोरले
त्यति नै हो। ओके ल अरविन्द हामी लाग्छ नि त। Thank you so much.
ल दाइ,
ल जाउँ, बहिनीहरूलाई त
ल ल धन्यवाद
ल बाई।
रमाइलो भयो कि होइन?
धन्यवाद, मिठो खानेकुरा खुवायो
टन्न खाइयो, अब हामी जान्छौँ।
टन्न खायो।
जाऊँ ल।
अनि ह्याप्पी बर्थडे। अनि ह्याप्पी birthday.
Thank you,
A happy birthday.
आज बजेसँग रमाइलो गरेर Uninvited guest हामी त।
thank you once again. Thank you once again. त्यस्तो होइन।
अनइन्भाइटेड तर थपी थपी होइन। ल अरविन्द गयो है त। ल ल बाई बाई।
ल दाइ।
ल हामी चाहिँ निस्किन्छौँ अब यहाँ भदौरे सानो घरबाट। अरविन्दलाई बिदाई गरेर त निस्क्यो, तर यहाँ थोरै माथि भ्यू पोइन्ट म त अस्ति नै आएको, यहाँ बहिनीहरूलाई देखाउँछु भने यस्तो दामी छ क्या माथि पोखरा त उहाँ तालहरू क्या दामी देख्छ। अँ उहाँ फेवाताल देखेको छ उता। अनि यहाँबाट चाहिँ माथि आनन्दको ठाउँ छ। यहाँबाट चाहिँ हिमाल यस्तो राम्रो देखिन्थ्यो है, तर आज त पुरै बादलले डम्मै ढाकेको छ। तर अगाडि नौ डाँडा लगायत पारीको पुरै भेग देखिन्छ। अलिकति म जुम पनि गरेर देखाइदिन्छु हजुरहरूलाई। एकदम क्वाइट आनन्द छ। घरिघरि मात्रै गाडीको आवत जावत हुन्छ कि गाउँमा जिप लाग्छ यहाँ, नत्र मोटर बाइक अनि कहिलेकाहीँ स्कुटर, यति मात्रै हो यहाँ, नत्र यस्तै पिसफुल, यस्तै पिसफुल हो नत्र त। पोखरा फेवाताल एकछिन भयो नि आनन्द भयो माथि गएर, पिसफुल ठाउँ। फेरि ब्याक टु पोखरा। कति राम्रो है यो सेतो फुलेको कि कति धेरै,
यस्तो राख्छ है मान्छेले घरमा।
कति राम्रो देखेको कि। र आऊ पारी फेवाताल देखिएको छ। अब हामी त्यतै पोखरातिर लाग्छौँ। आजको दिन एकदमै रमाइलो भयो हाम्रो लागि। अझ हाम्रो अरविन्द भाइको एकदम विशेष दिन, उसको जन्मदिन परेको हुँदा हामी सबै आएर मनायौँ र बजैलाई पनि धेरै पछि गाउँमै आएर भेट्न पायौँ। बजैलाई अस्ति भर्खरै पोखरा चाहिँ घुमाएका थियौँ, तर बजैले गाउँमा आऊ, दुध दही मही घिउ खान आऊ भन्नुभएको थियो र अहिले ठ्याक्क बहिनीहरू पनि छुट्टी आइराखेको, अस्ति नैबाट उनीहरूलाई पनि यस्तै ठाउँ गाउँ मनपर्ने होइन, अनि बजै पनि भेट्न मन लागिरहेको, त्यही भएर आज सँगै लिएर आयो। उनीहरूले पनि खाना लगायत सानो घर फ्यामिलीसँगै पुरै टाइम इन्जोय गर्यो मेरो बहिनीहरूले पनि। र अब चाहिँ हामी निस्किन्छौँ। जाँदा जाँदै यही भन्न चाहन्छु, अब दसैँको माहौल एकदम बढ्दो छ होइन, सबैजना अब फ्यामिलीसँगै हुनुहुन्छ होला, कति छुट्टीमा आउनुभएको छ र कतिजनाले चाहिँ छुट्टी पाउनु भएको छैन होला कामको कारणले अथवा विशेष कारणले। धेरै दुःखी नहुनुहोस्, अर्को वर्ष समय मिलाएर आउनुहोस्। यस्तै नै त छ होइन, हामी धेरैजना विदेशतिर छौँ, परिवारबाट छुटेर बस्नु परिरहेको हुन्छ, तर अब सधैँ हरेक वर्ष पनि गाह्रो हुनसक्छ।
यो पालि छुटेको छ भने चाहिँ अर्को पालि अवश्य पनि ट्राई गर्नुहोस् होइन। एक वर्ष समय छ, यताउता मिलाएपछि हुन्छ नि, दुखी चाहिँ नहौँ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। आजको लागि यति नै। नमस्कार अनि झोरले ह्याप्पी दसैँ।